ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities.
नेकपा माओवादीका अध्यक्ष प्रचण्डले संसदको विशेष अधिवेशनबाट पारित पूर्ण समानुपातिक निर्वाचन प्रणाली र गणतन्त्रको एजेन्डालाई कार्यान्वयन गर्न दबावमूलक संघर्ष सञ्चालन गर्नका लागि जनसेवामा लाग्न माओवादीको भातृ संगठन वाइसिएललाई निर्देशन दिनुभएको छ। हालै राजधानीमा 2 दिनसम्म बसेको वाइसिएलको केन्द्रीय समितिमा अध्यक्ष प्रचण्डले सो निर्देशन दिनुभएको हो। यही मङ्सिर 6 र 7 गते बसेको वाइसिएलको बैठकले पारित गरेका निर्णयहरू सार्वजनिक गर्नका लागि आज राजधानीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै वाइसिएलका केन्द्रीय अध्यक्ष गणेशमान पुनले नेकपा माओवादीका नाममा अपराधिक घटना घटाउने केही तत्त्वहरू सक्रिय रहेकाले त्यस्ता घटना घटाउनेलाई कारबाही गर्न नेकपा माओवादी गम्भीर भएर लाग्ने बताउनुभयो। साथै वाइसिएलको बैठकले नोबल मेडिकल कलेज विराटनगरका सञ्चालकहरूलाई अपहरण गर्न तल्ला तहका कार्यकर्तालाई निर्देशन दिने वाइसिएलका काठमाडौँ इन्चार्ज सागरले सार्वजनिक रूपमा आत्मआलोचना र स्पष्टीकरण दिने निर्णय गरेको वाइसिएलका अध्यक्ष गणेशमान पुनले बताउनुभयो। त्यसैगरी वाइसिएलले बेरोजगार युवाहरूलाई रोजगारको व्यवस्था गर्न, नत्र बेरोजगार भत्ताको व्यवस्था गर्न, वैदेशिक रोजगारमा भएको ठगीका विरुद्ध संघर्ष गर्नका साथै सामाजिक विकृति, विसङ्गति र लागु औषधका दुर्व्यसनका विरुद्ध रूपान्तरण अभियान सञ्चालन गर्ने निर्णय समेत गरेको छ। Kishore Kumar Paudel, ANA.com.np।